अरू जोडे टुटी जान्छ, मन जोडे राम्रो, मनसँग मन जोड्ने सङ्कल्प यो हाम्रो। नमस्कार। मानसिक स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम मनोसंवाद मनसँग मन जोड्दैमा यहाँलाई स्वागत गर्दछौँ। म कपिल शर्मा
र म सबिना बानिया।
प्राविधिक साथी हुनुहुन्छ दिनेश निरौला। यो कार्यक्रम अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थले तयार पारेको हो।
मनोसंवाद मनसँग मन जोड्दै तपाईँले पाक्षिक रूपमा मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै सुनसरीको सप्तकोशी एफएम, वीरगञ्जको रेडियो वीरगञ्जबाट सुन्न सक्नुहुन्छ।
त्यसैगरी चितवनको सिनर्जी एफएम, पोखराको रेडियो तरङ्ग, रूपन्देहीको रेडियो लुम्बिनी, सुर्खेतको रेडियो भेरी, धनगढीको रेडियो पश्चिम टुडे र बैतडीमा रेडियो बैतडीबाट सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको सबै अङ्कहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभर सुन्न सकिन्छ।
मानसिक स्वास्थ्यबारे जनचेतना जगाउने उद्देश्यले सुरु भएको कार्यक्रम मनोसंवादमा हामी मानसिक स्वास्थ्य, यसका विभिन्न पाटा र मनोसामाजिक सुस्वास्थ्यका उपायहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ।
कार्यक्रमको सातौं अङ्कमा आज हामी बाइपोलर डिसअर्डर भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कार्यक्रममा विभिन्न पाटोहरू रहेका छन्। एकजना साथीले कार्यक्रममा हामीसँग आफ्नो अनुभव साटफेर गर्नुभएको छ, हामी उहाँको अनुभव सुन्छौँ। आजको अङ्कमा हामीले बाइपोलर डिसअर्डरको बारेमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको साइकियाट्रिक विभागका प्रमुख तथा वरिष्ठ मनोरोग विशेषज्ञ प्राध्यापक डाक्टर धनरत्न शाक्यसँग कुराकानी गरेका छौँ। कार्यक्रममा हामी एउटा कविता पनि सुन्छौँ, साथै बाइपोलर डिसअर्डरबारे हामीले थाहा पाउनै पाउने कुराहरू पनि जोड्छौँ।
आज हामी मानसिक रोगहरूमध्ये गम्भीर मानसिक रोग समूहमा पर्ने बाइपोलर डिसअर्डर अर्थात् दुई ध्रुवीय भावनाको रोगको बारेमा कुरा गर्नेछौँ। बाइपोलर डिसअर्डर भन्नाले दुई ध्रुवका भावनाको समस्या देखिने रोग हो। यसमा एक थरी भावनामा आउने गडबडीले म्यानिया र हाइपोमेनियाको अवस्था हुन्छ भने अर्को थरी भावनामा आउने गडबडीले डिप्रेसन हुन्छ। यो रोग निको भएपछि पनि दोहोरिन सक्छ। दुई ध्रुवका भावनाको विकारमा एउटै व्यक्तिमा विभिन्न समयमा फरक प्रकारका लक्षण देखिन सक्छ। यो रोगले भावना बाहेक मानिसको सोच, शारीरिक गतिविधि, बोलीचालीमा पनि विशेष प्रभाव पार्छ। तर दुःखको कुरा, यो रोगबारे धेरैलाई थाहा छैन।
अब हामी यस रोगसँग सम्बन्धित केही भ्रम तथा तथ्यका बारेमा कुरा गर्छौँ। हाम्रो समाजमा बाइपोलर डिसअर्डर हुनुलाई देवी देवताको श्राप लागेको भन्ने गलत धारणा छ। त्यसैले यो समस्या भएका व्यक्तिलाई धामी झाँक्रीकोमा लगे रोग बिसेक हुन्छ भन्ने मान्यता पनि छ। साथै बिहे गरिदिएपछि यो रोग ठिक हुन्छ भन्ने बुझाइ पनि व्याप्त छ। मानिसमा औषधि उपचार गरे त्यसकै लत लाग्छ भन्ने सोच छ, तर समयमा उपचार गरेमा यो रोग भएका व्यक्तिले सामान्य व्यक्ति सरह आफ्नो जीवन बिताउन सक्दछन्।
अब हामी बाइपोलर डिसअर्डरका गलत धारणा र यथार्थबारे कुसुम ज्ञवालीले लेख्नु भएको नाट्य श्रृङ्खला सुन्छौँ। यो नाट्य श्रृङ्खलामा अपेक्षा अर्याल र रबिन बस्नेतले प्रस्तुति दिनुभएको छ।
सरला मिस स्थानीय स्कुलकी शिक्षिका डाक्टर रमेशलाई भेट्न आज प्राथमिक स्वास्थ्य केन्द्र पुगेकी छन्। हिजो मात्र हेडसरको अनुरोधमा स्कुलमा गएर डाक्टर रमेशले बाइपोलर डिसअर्डरको बारेमा लेक्चर दिएर आएका थिए।
ओहो मिस, नमस्कार है। के कति कामले आउनुभयो स्वास्थ्य केन्द्रतिर? हिजोको बाइपोलर डिसअर्डरको लेक्चर कस्तो लाग्यो?
नमस्कार डाक्टर साहब। हिजोको बाइपोलर डिसअर्डर बारे लेक्चर सुनेपछि त साँझ मलाई कस्तो छटपटी भयो हेर्नुहोस् न। राति सुत्नै सकिनँ, निन्द्रै लागेन भने।
किन, के भयो? तपाईँको परिवारमा कसैलाई यससँग सम्बन्धित लक्षण चिन्हहरू मेल खाएर?
अँ के, हिजो साँझ दिदीसँग फोनमा कुरा गरेको थिएँ। भिनाजुको निरन्तर मनस्थिति परिवर्तन भइरहने, मनस्थितिको ठेगानै नहुने, त्यही कारणले परिवारमा अशान्ति हुने जस्ता लक्षणहरू हजुरले भन्नुभएको मानसिक समस्यासँगै मिल्न गयो नि।
ए, अनि अरू अरू के हो भन्नुहोस् त?
दिदीले त गहभरि आँसु लिँदै तेरा भिनाजुलाई यो समस्या छ, ल उपचार गर्न पर्यो पो भन्नुभयो। अनि त मलाई कहाँ निन्द्रा लाग्नु नि। ती भिनाजु फेरि हाम्रा दिदीहरूको जोडीमा सबैभन्दा पढे लेखेका, कमाइ गरेका राम्रा भिनाजु, अनि पिर पर्दैन त?
सरला मिस, हिजो पनि भनेकै थिएँ मैले लेक्चरमा, मनस्थिति परिवर्तन हुनु स्वाभाविक कुरा हो। मनस्थिति परिवर्तनले उहाँको काममा र पारिवारिक सम्बन्धमा गम्भीर असर नपरेसम्म धेरै चिन्ता गर्नै पर्दैन।
त्यसो भए मनस्थिति अस्थिर सबैमा हुन्छ त?
अब मनै त हो, मनमा यसै पनि हजार कुरा खेलिरहेका हुन्छन्, कहिले राम्रा कहिले नराम्रा, तर ती कुराहरूले उसको व्यक्तिगत र सामाजिक काममा असर गर्न भएन। जस्तै तपाईँको पनि मनस्थिति त परिवर्तन हुन्छ नि, हुन्न र? तर तपाईँले स्कुलमा पढाउनै नसक्ने गरी भयो भने बल्ल गम्भीर कुरा हो। अनि सुन्नुहोस् न, भिनाजुले जागिर चाहिँ गरिराख्नु भएको छ?
छ नि, किन नहुनु, यही वर्ष उत्कृष्ट कर्मचारीको पुरस्कार नि पाउनु भएको थियो। तर खै के खै के, बुझ्नै गाह्रो।
ए, भनेपछि उहाँको काममा कुनै असरै देखिएन नि?
मनस्थिति परिवर्तन अलि बढी नै छ रे के घरमा, दिदीले भनेको भने हुनुहुन्थ्यो।
अब हेर्नु, सामान्य परिवर्तनलाई स्वाभाविक रूपमा लिनुपर्छ। जागिरमै समस्या भयो, घरबार नै चलेन भने चिन्ता गर्ने हो। चलेको छ भने त त्यो सामान्य भइहाल्यो नि, त्यो सामान्य नै हो।
त्यसो भए के भनौँ त दिदीलाई?
मनस्थितिमा आउने सामान्य परिवर्तन स्वाभाविक हो भनेर भन्नुहोस्। अब तर बाइपोलर डिसअर्डरमा चाहिँ के हुन्छ भने एक चरणमा केही दिनदेखि केही हप्ता वा केही महिनासम्मका लागि भावना आफ्नो नियन्त्रणभन्दा बाहिर जान्छ र बाइपोलर डिसअर्डर भएका व्यक्तिलाई कहिले उदासीनता, दिगदारीपन र एक्लोपन महसुस हुन्छ। अनि अर्को चरणमा मेनिया अर्थात् उन्माद वा अत्याधिक ताकत, खुसी र आत्मविश्वास महसुस हुने गर्दछ। तपाईँकी दिदीलाई यसबारे अझ विस्तृतमा बुझाउँछु भनेर भनिदिनुहोस् र उहाँलाई स्वास्थ्य चौकीमा आउनु भनिदिनुहोस्।
त्यसो भए अहिलेलाई म ढुक्क भए हुन्छ है डाक्टर साहब?
अब स्थिति बुझ्दा सामान्य देखिन्छ, तनाव लिनै परेन, तनाव नलिनुहोस् मिस। अब भेटेरै बिस्तारै छलफल गरौँला, हुन्छ नि?
भइहाल्छ नि, यति भएपछि त म पनि ढुक्क भएँ।
हस्, ढुक्क हुनुहोस्।
कार्यक्रम मनोसंवादमा भर्खरै सुन्नुभयो बाइपोलर डिसअर्डरका गलत धारणा र यथार्थबारे कुसुम ग्यावालीले लेख्नुभएको नाट्य श्रृङ्खला। हाम्रो समाजमा चलेका गलत धारणा हटाउनु हाम्रो दायित्व हो। यसको लागि आफूले जानेको कुराहरूलाई बताउन आवश्यक छ। हामी कार्यक्रम मनोसंवादमा छौँ। कार्यक्रममा आज हामी बाइपोलर डिसअर्डरबारे कुराकानी गरिरहेका छौँ।
हजुर, विभिन्न जैविक, मनोवैज्ञानिक तथा सामाजिक कारणको अन्तर्क्रियाले यो रोग लाग्ने गर्दछ। यो रोगको वंशाणुगत सम्भावना पनि धेरै रहने गर्छ। नशालु पदार्थको सेवन गर्दा, केही शारीरिक रोग लागेको बेलामा स्टेरोइड जस्ता औषधि खाँदा कहिलेकाहीँ बाइपोलर डिसअर्डरका लक्षणहरू देखा पर्दछन्। कतिपय चिन्ताजन्य घटनाहरू र तनावपूर्ण परिस्थितिका कारण पनि बाइपोलर डिसअर्डरका लक्षणहरू देखा पर्न सक्दछन्।
बाइपोलर रोगको सुरुवात किशोर अवस्थादेखि 30-35 वर्षको उमेरसम्म हुने गरेको पाइएको छ। यो रोगको सुरुवातमा डिप्रेसनका लक्षणहरू देखा पर्छन्। कतिपयलाई चिन्ता र तनावको कारण बाइपोलर डिसअर्डरका लक्षणहरू देखा पर्न सक्छन्। यो रोग लागेको व्यक्ति जीवनभरि डिप्रेसनले ग्रसित बनाउँछ। धेरैका लागि यो चक्रको रूपमा आउँछ। उन्मादपछि अवसाद अनि अवसादपछि उन्माद। कसैलाई दोहोरिएर डिप्रेसन मात्र हुन्छ भने अरूलाई दोहोरिएर मेनिया र हाइपोमेनिया मात्र हुन्छ।
यी लक्षणहरू व्यक्तिपिच्छे भिन्न रूपमा प्रकट हुन सक्दछन् र रोगको विभिन्न चरणमा एउटै व्यक्तिमा पनि फरक फरक लक्षणहरू देखा पर्न सक्छन्। बाइपोलर डिसअर्डरका लक्षणहरू व्यक्तिअनुसार फरक पनि हुने गर्दछन्। साथै यो रोगको विभिन्न चरणमा एउटै व्यक्तिलाई फरक फरक समयमा फरक लक्षण देखा पर्ने गर्छ। यी लक्षणहरूले मानिसको व्यक्तिगत, पारिवारिक, सामाजिक तथा पेसागत सबै क्षेत्रमा नकारात्मक प्रभाव पार्दछ। समयमै उपचार नगराए चोटपटक लाग्ने, लागु पदार्थको प्रयोग गर्ने, आफन्त र छरछिमेकहरूसँगको सम्बन्धमा प्रभाव पर्ने र आत्महत्याको जोखिम समेत हुने गर्दछ।
यो रोग लागेको व्यक्ति एक समयसम्म धेरै चिडचिडे हुने, आफूलाई सर्वेसर्वा ठान्ने र धेरै ऊर्जावान हुने गर्दछन्। यो चरणलाई उन्माद अर्थात् म्यानिया भनिन्छ। यसको ठिक विपरीत केही समयको लागि सोही व्यक्ति धेरै दुखी हुन्छ, आफ्नो आत्मविश्वास गुमाउँछ र मनैदेखि उदास हुन्छन्। यो चरणलाई अवसाद अर्थात् डिप्रेसन भनिन्छ।
यो हो उज्यालो रेडियो नेटवर्क र तपाईँ यति बेला कार्यक्रम मनोसंवाद सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी बाइपोलर डिसअर्डरबारे कुरा गरिरहेका छौँ र अब हामी यसैसँग सम्बन्धित एकजना साथीको अनुभव जोड्दैछौँ। गोपनीयताको ख्याल गर्दै हामीले उहाँको नाम गोप्य राखेका छौँ।
मेन्टल हेल्थको कुरा नेपालमा एकदमै नयाँ छ। हाम्रो जेनेरेसनभन्दा अगाडिको जेनेरेसनलाई मेन्टल हेल्थको कुरा गर्न एकदमै गाह्रो लाग्छ, किनभने उहाँहरू सानो हुँदाखेरि यस्तो कुरा गरिँदै गरिँदैन थियो। हाम्रो जेनेरेसनले गर्दाखेरि कुरा त सुरु भयो, तर स्टिल धेरै फेमिलियर भएको छैनौँ हामी। अझै नयाँ नयाँ कुराहरू एकदमै नयाँ लाग्छ हामीलाई अनि एक्सेप्ट गर्न अझै गाह्रो लाग्छ। तर म स्कुल टिचर भएको भएर मेरो नेक्स्ट जेनेरेसनको कुराहरू सुन्दाखेरि उनीहरू चाहिँ यो विषयमा अलि ओपन माइन्डेड छ, अलि यो कुरा गर्न त्यस्तो धेरै हामी जस्तो लजाउँदैन। त्यसले गर्दा चाहिँ मलाई अलिक खुसी लाग्छ। तर हाम्रो अगाडिको जेनेरेसनलाई चाहिँ यो कुरा एकदमै नौलो लाग्छ अनि त्यही भएर नौलो कुरा चाहिँ हाम्रो लागि डरलाग्दो पनि हुन्छ। अनि फेमिलियर गराउन जबरजस्ती गराउन त मिलेन, सो बिस्तारै बिस्तारै इन्ट्रोड्युस गराउने हो। अनि उहाँहरूलाई के लाग्छ भने नयाँ नयाँ वेस्टर्न प्रब्लम्सहरू ल्याएर इस्टर्न फिलोसफीमा घुसालिदिरहेछ जस्तो लाग्छ उहाँहरूलाई। तर हामीले के नोटिस गर्नुपर्छ भने यो मेन्टल हेल्थ भनेको नयाँ विषय त हो, तर मेन्टल हेल्थ भनेको पहिल्यैदेखि पनि थियो। पहिल्यैदेखि पनि डायग्नोज त हुँदैन थियो, तर प्रब्लम्स त थियो। हामीले प्रब्लम्स रेकग्नाइज गर्न थालेको चाहिँ बल्ल धेरै रिसेन्टली हो, स्पेसली नेपालमा त। सो पैसा वेस्ट गर्ने या वेस्टर्न फिलोसफी, बाहिरको नयाँ प्रब्लम यिनीहरूको सोच्नुभन्दा पनि हामीले के सोच्नुपर्छ भने प्रब्लम छ, त्यसलाई सल्भ गर्ने विचार या सल्भ गर्ने फिलोसफी अनि साइन्टिफिक रिसर्च चाहिँ हामीले ल्याइरहेछौँ भनेर मलाई त्यो कुरा चाहिँ फैलाउन मन लाग्छ, पहिलाको जेनेरेसन, अहिलेको जेनेरेसन अनि नेक्स्ट जेनेरेसनको लागि पनि। Because यो कुरा हामीले एउटा अलिकतिमै टुङ्ग्याउन मिल्दैन। सबैजनाको प्रब्लम्सहरू छुट्टा छुट्टै हुन्छ अनि सबैजनाको प्रब्लम्स एकजना मान्छे मात्रैले सल्भ गर्न सक्दैन।
हजुर, मनोसंवादमा भर्खरै सुन्यौँ एकजना साथीको मानसिक स्वास्थ्य सम्बन्धी अनुभव। उहाँको जस्तै तपाईँको पनि अन्य अनुभव छन् भने आफ्नो अनुभव हामीलाई पठाउन सक्नुहुन्छ। यसका लागि हाम्रो Facebook page Nepal Institute of Mental हेल्थमा तपाईँ आफ्नो अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईँको अनुभव वा कथालाई पनि हाम्रो कार्यक्रममा समावेश गर्नेछौँ।
कार्यक्रममा अब बाइपोलर डिसअर्डरको लक्षणबारे कुराकानी गरौँ। बाइपोलर डिसअर्डर भएका व्यक्तिको भावनाहरू छिनछिनमै फेरिन्छन्। त्यस अन्तर्गत डिप्रेसनको चरणमा व्यक्तिलाई निराश र बेखुसी महसुस हुने, इच्छाशक्ति कम हुने, कुराकानी गर्न मन नलाग्ने, रमाइलो कुरामा पनि मन नरमाउने, शरीरमा फुर्तिलोपन नहुने, चाँडै थकाइ लाग्ने, ग्लानी महसुस हुने, नकारात्मक सोचहरू आउने, ध्यान केन्द्रित गर्न नसक्ने, आत्मविश्वास र आत्मसम्मानको कमी हुने र आत्महत्याको सोच आउने जस्ता लक्षणहरू देखा पर्छन्।
र यसैगरी मेनियाको चरणमा देखिने लक्षणहरू विपरीत खालको जस्तै हुने गर्दछन्। बिना कारण नै बढी खुसी हुने, चाँडो उत्तेजित हुने वा रिसाउने, धेरै बोल्न मन लाग्ने, असामान्य रूपमा आत्मविश्वास र जोस बढ्ने, क्षमताभन्दा बढी धेरै खर्चालु हुने र ठूला ठूला योजनाहरू बनाउने, चाँडो चाँडो बोल्ने, सुत्न मन नलाग्ने, अत्याधिक फुर्तिलो हुने, असामान्य रूपमा बढी सकारात्मकता राख्ने र आफू महान छु भन्ने भ्रम हुने, यौन इच्छा बढ्ने, लागु पदार्थको सेवन बढ्ने, एकाग्र हुन नसक्ने र चाँडै आवेशमा हुने जस्ता मेनियाका लक्षणहरू देखा पर्ने गर्दछन्।
उन्माद अर्थात् म्यानिया चरणका लक्षणहरू एक व्यक्तिमा हप्तादेखि महिनौसम्म रहन सक्छ र डिप्रेसन चरण अझ लामो समयसम्म रहन सक्छ। बाइपोलर डिसअर्डर भएका केही व्यक्तिहरूमा हुँदै नभएको आवाज सुन्ने, भ्रम वा असम्भव कुराको अति विश्वास हुने जस्ता समस्या हुने गर्दछन्। कतिपयको बोली र व्यवहार बुझ्न साह्रै कठिन हुन्छ। यस्ता लक्षणहरूले बिरामी झन गम्भीर भएको जनाउँछ।
बाइपोलर डिसअर्डरको निदान र उपचारका लागि तालिम प्राप्त स्वास्थ्य सेवा प्रदायक, जेनरल फिजिसियन तथा मेडिकल अधिकृत डाक्टर वा उपलब्ध भएमा मानसिक रोग विशेषज्ञ कहाँ जानुपर्दछ। विशेषज्ञ डाक्टरहरू विभिन्न सरकारी प्राथमिक अस्पताल, प्रदेश अस्पताल, मेडिकल कलेज र निजी क्लिनिक र अस्पतालमा भेट्न सकिन्छ। बाइपोलर डिसअर्डर भएको व्यक्ति र उसको समस्याको विवरण, अवलोकन, शारीरिक जाँच गरी लक्षण चिन्हको आधारमा स्वास्थ्य सेवा प्रदायकले रोग निको पार्ने गर्दछन्। यो रोगको उपचार गर्न औषधि खानुको साथसाथै मनोसामाजिक उपचारको पनि आवश्यकता पर्दछ। यसका लागि डाक्टरले सुझाएको औषधि मात्र प्रयोग गर्नु मिल्दछ र यस्तो अवस्थामा आफैले औषधि किनेर खानु भने मिल्दैन।
अनुसंवादमा आज हामी बाइपोलर डिसअर्डरका पाटाहरू केलाइरहेका छौँ। यसै सन्दर्भमा अब हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको साइकियाट्रिस्ट विभागका प्रमुख तथा वरिष्ठ मनोरोग विशेषज्ञ प्राध्यापक डाक्टर धनरत्न शाक्यसँग कुराकानी गरेका छौँ।
कस्ता लक्षणहरू देखा पर्दा बाइपोलर डिसअर्डर भएको व्यक्ति अस्पताल भर्ना हुनुपर्दछ, यसको उपचारमा प्रयोग हुने औषधिहरूको सम्बन्धमा ध्यान पुर्याउनु पर्ने कुराहरू कस्ता हुन्छन्, बाइपोलर डिसअर्डर भएको व्यक्तिले आफ्नो जीवनशैली व्यवस्थापन गर्न कस्तो खालको क्रियाकलापहरूमा ध्यान पुर्याउनुपर्छ भनी हामीले उहाँलाई सोधेका छौँ।
बाइपोलर एफेक्टिभ डिसअर्डर अर्थात् द्विध्रुवीय भावनाको मनोरोग वा विकारमा मूलत चक्रिय रूपमा झम्टा झम्टामा कहिले उदासीन मनोरोग डिप्रेसनका लक्षणहरू आउँछ त कहिले उन्माद म्यानियाका लक्षणहरू आउने गर्दछन्। कसै कसैमा यी दुवै चरण वा अवस्थाका लक्षणहरू पनि हावी हुन सक्छन्। उदासीन अवस्था डिप्रेसनमा मूलत मानिसलाई उदासी अनुभव हुने, नातागत अनुभव हुने, कसैसँग कुरा गर्न मन नलाग्ने, केही कुरामा मन नलाग्नेदेखि लिएर निन्द्रा, भोक, उसको चाहिने शरीरमा तागत, उत्साह यस्तो कुराहरूको कमी भएर जान्छ। साथै विचारमा पनि आफू एक्लो भएको, निराश भएको, भविष्य अन्धकार भएको र आफ्नो पनि अर्थहीन जीवन भएको जस्ता विचारहरू सँगसँगै बाँच्न मन नलाग्ने र आफैलाई हानि पुर्याउनेदेखि लिएर ज्यानै लिने जस्तो विचारहरूले गर्दाखेरि ऊ आफैलाई हानि हुन सक्छ। र यस्ता बिरामीहरूले चलिरहेका औषधिहरू पनि नखाने, खाना नखाने, आफ्नो हेरविचार नगर्ने जस्ता आफैलाई हानि हुने रिस्की अवस्था आउने गर्छ। अर्को अवस्था यो उन्माद म्यानियामा रिस उठ्ने, उन्मादमा आउने, उत्तेजनामा आउने, धेरै तागत हुने, ठुल्ठुलो विचारहरू मनमा आइकन गलत निर्णयमा पुग्दाखेरि समय, सान्दर्भ र परिस्थितिलाई नमिल्ने व्यवहारहरू हुने कारणले गर्दाखेरि आफैलाई पनि हानि गर्ने हुन्छ, सँगसँगै बस्ने मान्छेहरूसँग पनि दुर्व्यवहार र हातपातै पनि हुन सक्छ, सम्पत्ति र वातावरणको पनि क्षति हुन जान सक्छ र कतिपय अवस्थामा दुर्घटनाको सम्भावना बढेर जान्छ। यसरी बाइपोलर एफेक्टिभ डिसअर्डरको चाहे त्यो डिप्रेसनमा होस् चाहे म्यानिया उन्मादमा, त्यसमा आफूलाई वा अरूलाई खतरा हुने लक्षणहरू आएको स्थितिमा तुरुन्त अस्पताल लानुपर्छ। त्यस्तै यस्ता लक्षणहरूको उपचार भई ठिक भएको अवस्थामा पनि केही गरेर यस्ता लक्षणहरू सुरु भएको शङ्का भएमा फलोअपमा, नियमित फलोअपमा त जानु नै पर्छ। फलोअपको समयलाई नकुरिकन चाँडै अस्पताल जानुपर्ने हुन्छ। वास्तवमा बाइपोलर एफेक्टिभ डिसअर्डरमा औषधि उपचार नै मूल उपाय भएको कारणले गर्दाखेरि नियमित फलोअपमा पनि बस्नुपर्छ र यस्ता लक्षणहरू शङ्का भएको अवस्थामा अस्पतालमा जानुपर्ने हुन्छ। यो द्विध्रुवीय भावनाको मनोरोग वा विकारमा मूलत औषधि उपचार जरुरी हुन्छ, अति आवश्यक हुन्छ। यसको उपचारमा लक्षणहरू हुँदा पनि औषधिको जरुरी हुन्छ भने लक्षणहरू ठिक भइसकेपछि यो लक्षण वा यो रोग नबल्झियोस् भनेर पनि दबाईहरू खाइराख्नुपर्ने हुन्छ। यसरी औषधिको सेवन गर्दाखेरि यसको सकेसम्म यसलाई नियमित सेवन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ नछुटाइकन नियमित सेवन चिकित्सकको सल्लाह अनुसार सेवन गर्नुपर्ने हुन्छ र यसको साथमा औषधि अनुसारका विभिन्न सावधानीहरू जरुरी हुन्छ। विशेष गरेर यस्ता द्विध्रुवीय भावनाको मनोरोगमा भावना मुडलाई उचालिन, धेरै उचालिन, माथि जान, उन्मादमा जान र तल उदासीनतामा जानबाट रोक्ने, स्टेबिलाइज गर्ने औषधिहरू जरुरी हुन्छ र यस्तो औषधिहरूमा लिथियम, सोडियम भाल्प्रोएट वा कार्बामाजेपिन र अन्य खालको औषधि, जुन खालको औषधि प्रयोग गरेको हुन्छ डाक्टरको सल्लाह अनुसार लिनुपर्ने सावधानीहरू हामीले लिनुपर्ने हुन्छ। जस्तो कि लिथियम भन्ने औषधि खाएको छ भने व्यक्तिले पर्याप्त मात्रामा पानी, झोल कुराहरू, दालको रसहरू खानुपर्ने हुन्छ। अब यो रोगमा मूलत ध्यान दिनुपर्ने, औषधिको सेवनमा ध्यान दिनुपर्ने कुरा भनेकै यसको नियमित सेवन गर्नु हो। आफैले तलमाथि गर्ने अथवा रोक्ने गर्नु हुँदैन र साथमा डाक्टरको सल्लाह अनुसार यसमा चाहिँ नि एडजस्ट गर्नुपर्ने अवस्था हुन्छ। यस्ता द्विध्रुवीय भावनाको मनोरोग भएका बिरामीहरूको मुड विभिन्न कारणले गर्दाखेरि यो अस्थिर, अनस्टेबल हुन जान्छ। जस्तो कि तनावले गर्दाखेरि, निन्द्रामा गडबडले गर्दाखेरि अथवा नसा सेवनले गर्दाखेरि अथवा शरीरमा कुनै खालको शारीरिक रोगहरूको भएको अवस्थामा, कसैसँग झगडा भएको अवस्थामा अथवा चाहिँ नि जीवनमा एकदम उतार चढाव भएको यस्ता कुराहरूले गर्दाखेरि दैनिकीमा र उसको जीवनमा आउने परिवर्तनले उसको भावना वा मुडमा असर पर्ने हुन्छ। त्यसकारण चाहिँ यो द्विध्रुवीय भावनाको मनोरोगमा आफ्नो जीवनशैली सकेसम्म प्रेडिक्टेबल, अनुमान गर्न सकिने हिसाबको एउटा योजनाबद्ध हिसाबले एक दिन उसले यति बजे उठ्नेदेखि लिएर घन्टै पछि यति योजना बनाएर यति बजे सुत्ने र एक हप्ताको चाहिँ नि यस्तो खालले गर्ने अनि यस्तो खालको प्रेडिक्टेबल खालको उसको दैनिकी भयो भने राम्रो हुन्छ।
कार्यक्रम मनोसंवादमा भर्खरै सुन्यौँ मनोचिकित्सक डाक्टर धनरत्न शाक्यसँगको कुराकानी। अब हामी कार्यक्रममा एक कविता जोड्दैछौँ। उक्त कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको छ भने वाचन गर्नुभएको छ मधुसूदन घिमिरेले।
जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनारका जल चिल्ला ती कोमलाकार पाषाण, चाँदनीमा स्वर्गको जादुनी मतिरा हाँस्दा फत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, फूल झैँ एक किसिमका चकोर फूल। म बोल्दछु तिनीसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न, सुनाइन्न, जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा। साथी छाल छाल, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। तिमी चतुर छौ बाचाल, तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ। मेरो गणितमा एकबाट एक झिके एकै बाँकी रहन्छ। तिमी पाँच इन्द्रियले काम गर्छौ, म छैटौँले। तिम्रो गिदी छ साथी, मेरो मुटु। तिमी गुलाफलाई गुलाफ सिवाय देख्न सक्दैनौ, म उसमा हेलेन र पद्मिनी पाउँछु। तिमी बलिया गद्य छौ, म तरल पद्य छु। तिमी जम्दछौ जब म पग्लन्छु, तिमी सङ्लन्छौ जब म धमिलो हुन्छु, र ठिक त्यसैको उल्टो। तिम्रो संसार ठोस छ, मेरो बाफ। तिम्रो बाक्लो, मेरो पातलो। तिमी ढुङ्गालाई वस्तु ठान्दछौ, ठोस कठोरता तिम्रो यथार्थ छ। म सपनालाई समात्न खोज्दछु, जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डुलीको बाटुलो सत्यलाई। मेरो छबेक काँडाको साथी, तिम्रो सुनको र हिराको। तिमी पहाडलाई लाटा भन्दछौ, म भन्छु बाचाल। जरुर साथी, मेरो एक नसा ढिलो छ, यस्तै छ मेरो हाल। म माघको ठण्डीमा ताराको सेतो प्राथमिकता रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भने। भस्मेश्वरबाट फर्कदा 7 दिन टोलाएको देखेर भूत लागेको भने। एक सुन्दरीका केशमा समयका तुसराको पहिला छिर्का देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई झटाएको भने। मैले वसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बौला भने। एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रिएँ। मूर्खहरूले त्यसबेला मलाई ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ, मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमटी दिए र भने, ए पागल, तेरो मासु अझै मरेको छैन। यस्ता कुरा भए साल साल। पागल छु साथी, यस्तै छ मेरो।
कार्यक्रम मनोसंवादमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको अमर कृति पागल कविताका अंशहरू सुनाउनु भएकोमा मधुसूदन घिमिरेलाई धन्यवाद।
तपाईसँग पनि यस्तै गीत, लेख, कविताहरू छ भने हामीलाई पठाउनुहोस्। हामी कार्यक्रममा तपाईँको कविता र सिर्जनाहरू समावेश गर्छौँ।
बाइपोलर डिसअर्डरको उपचारमा बिरामी तथा बिरामीका नजिकका परिवारजनलाई समेत समावेश गर्नुपर्दछ। उचित खानपान, नियमित व्यायाम, तनावरहित दैनिकी, लागु पदार्थबाट टाढा रहने र पारिवारिक मेलमिलापले यो रोगलाई बल्झिन नदिन ठूलो भूमिका खेल्दछ। बाइपोलर डिसअर्डरबारे सचेतना जगाउने, मानसिक स्वास्थ्य सेवाहरू विस्तार गर्ने, मानसिक रोगप्रति सहानुभूति राख्ने सहयोगी समुदाय निर्माण गर्न ठोस प्रयास गरिनु आवश्यक छ। साथै आत्महत्या वा आत्महानि सम्बन्धी सोचहरू आएमा कुराकानी गर्न देशभरिबाट उपलब्ध नम्बर 1166 हेल्पलाइनमा फोन गरेर समेत सहयोग लिन सकिन्छ।
मनोसंवादको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? कुनै विचार, जिज्ञासा वा प्रश्न छन् भने हामीलाई लेख्न सक्नुहुन्छ। यदि तपाईसँग मानसिक स्वास्थ्य र यससँग सम्बन्धित कुनै कविता, लघुकथा वा अन्य भोगाईको अनुभव छन् भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। सम्पर्कका लागि 9765512660 यस नम्बरमा मेसेज, भाइबर, वाट्सएप गर्न सक्नुहुन्छ र niomhaware@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। यो कार्यक्रमको सबै श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल NIOMH मा पनि सुन्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। साथै रेडियो कार्यक्रम परिकल्पनाको लागि सञ्जय यादवलाई अनि यस श्रृङ्खलाको सामग्री सङ्कलनको लागि गीता सुवेदी, प्रकृति पोखरेल र विभूति थपलियालाई धन्यवाद दिन चाहन्छौँ।
हवस् त, आजको यो सातौं अङ्क सँगसँगै कार्यक्रम मनोसंवादबाट हामी भेट मार्छौँ। कार्यक्रमको आठौं श्रृङ्खलामा हामी मनोसामाजिक स्वास्थ्यबारे छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी दिनेश निरौलालाई धन्यवाद दिँदै हामी कार्यक्रम प्रस्तोता सबिना बानिया र कपिल शर्मा कार्यक्रमबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।